तिनीहरूलाई इन्डियामा खोज्ने कोसिस गरेको छु, मलाई त्यो केटीको फोटो हालिदिनु त।
ए हुन्छ, म देवेन्द्र लिम्बू। तपाईँ माइत
त्यो दाइ नि त्यो केटीको फोटो पठाइदिनुहोस् तपाईँले।
अँ
पन्जाबमा नि त्यहाँ नेपाली एकता समाज छ, हामीले कतिजना केटीलाई त्यहाँबाट निकालेछौँ के।
हजुर।
अँ अँ
त्यहाँ पनि मैले यो फोटो पठाइदिन्छु, तपाईँले त्यहाँ जहाँ हुलिया लेखाउनुहुन्छ नि र त्यो निवेदन मलाई पनि पठाइदिनु, मैले त्यो निवेदन सहित फोटो पठाइदिन्छु क्या।
अँ ए हुन्छ। म अनि यहाँ उहाँको जो मेनुका दर्जीको आमा आउनुभएछ मेरोमा नि,
त्यो आइमाईले कसरी झुक्काइ के बिचरा गरे।
त्यही केटा हो त्यो राम राम के अरे?
त्यस दिन हजुर हजुर त्यही हो, त्यस दिन त्यो मेनुकाको नन्दले त्यो मान्छे त्यो त्यो त भागेर गइछि, अर्कैसँग लाए जस्तो ला हामीलाई भागेर गइछि, दाइको सल्लाह छैन भनेको भए मैले रोकिदिन्थेँ।
अँ
मेनुकाले फेरि, मेनुकाको नन्दले फेरि अब दाइ इन्डिया हुनुहुन्छ, दाइसँगै जानुभयो होला भाउजू, फेरि ऋण लाखा तिनी होला भनिन् होला त नि भने 32-33 वर्षकी मान्छे छोडिदिउँ
त्यो झुकाएर गएको क्या।
ए भनेपछि त्यो मेनुका दर्जी त्यो राम छेत्री, त्यही छेत्री यो फोटै हो त त्यही?
हामीले। हो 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 एकदम हो। यो फोटो चाहिँ अलि पहिला खिचेको फोटो होला सर, तर त्यो राम छेत्री भन्ने त रक्सी खाएर मरिसकेको मान्छे जस्तै देखिन्थ्यो क्या, एकदम रक्सी खाएर मुख फुल्लिएको है।
ए अँ अँ
त्यो आइमाईले नि हात काटी कि हातमा चोटेछ, अनि किन काटेछौ त हात, ऋणले गर्दा टेन्सन हुन्छ त्यही भएर काटेको भन्ने, रक्सी खाएर एकदम गनाउने, राख्ने लायकका पनि नै।
अँ
हेर्नुहोस् त्यस्ता खालका थियो।
ए
राखिदिन्थ्यौँ तब नि हामी भोलिसम्म आउँछौँ पर्सिसम्म आउँछौँ, राखिदिनुहोस्, हराइकी हो त्यो घरबाट भागिछ भनेर हामीले राखिदिन्छौँ, हाम्रो पैसा खाएर भागिछ रोकिदिनुहोस् न म्याडम भनेर बाहिरकाले भन्दा त कहाँ रोकिदिन्छौँ त हामीले। घर फ्यामिलीले हाम्रो घरको मान्छे हरायो बेचिकन पर्न सक्ला, हामीले बेची
त्यही त होइन, यसो नि त मेरो विचार चाहिँ माइती नेपालले अलिकति फोटो क्लिप गरेर के न के गर्नुभएको राम्रो।
फोटो खिच्छु भनेको झगडा गरी
तपाईँहरू एउटा माइती नेपाल भनेको इन्डियामा बेचबिखन र वेश्या विरोधी रोक्ने हो नि त तपाईँहरूले।
अब त्यसलाई बेचबिखनमा पर्नेवाला त्यो बेचबिखन गर्ने त ऊ होइन नि त त्यो आइमे त। ए त्यसरी अब हिँड्यो बुढासँग जाने भने बुढा पनि त्यही बेलामा बुढाको आइडीबाट फोन गर्न खोज्यौँ, त्यो बुढो पनि अनलाइन नै हेर्नुहोस्। आमालाई फोन गर्न खोज्यौँ, आमाको नि नम्बरै नलाग्ने, एउटा दुइटा दिदीबहिनीलाई पनि कुरा गराएको उसले चाहिँ।
दर्शकबिन, यी सानसानो बच्चा छोडेर मेनुका दर्जी धरान 11बाट चाहिँ यो घरबाट उहाँ बुटोल हुँदै इन्डिया भारत, जहाँ चाहिँ माइती नेपाललाई 4 घन्टा पक्रेर आएछ। माइती नेपालसँग मैले फोन गर्दा ती छेत्री राम छेत्री भन्नेसँग त्यो भारत छिरेको रहेछ। त्यो पनि के भन्ने ठाउँ अरे, पन्जाब भन्ने ठाउँमा।
पन्जाब भन्ने ठाउँ।
अब यो चाहिँ के छ भने बच्चाहरू बिजोग छ र मेनुका दर्जीको आमा पनि यहाँ हुनुहुन्छ र उहाँको दिदीले पनि खोज्दै हुनुहुन्छ वास्तवमा किन त्यसरी गएको हो भन्ने कुराको प्रत्यक्ष कुराकानी गर्छौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजोडी अनलाइन टिभी। यहाँ खोल्नु त। अनि अब म उहाँको मम्मी र उहाँको श्रीमानसँग प्रत्यक्ष कुराकानी गर्छु, भएको के हो होइन। नमस्कार,
नमस्कार, मेरो विकास परियार।
हजुरको नाम? विकास परिवार।
हजुर।
तपाईँको श्रीमतीको नाम?
मेनुका दर्जी।
तपाईँको चाहिँ घर यो धरान 11 हो।
हजुर, धरान 11।
अनि के भएको थियो खासमा तपाईँ?
खासमा अब म चाहिँ इन्डियामा काम गर्थेँ। अब त्यही टिकटकमा लभ परेको रहेछ त्यो केटासँग। अब पछि मलाई चाहिँ अब त्यस्तो थाहा भएन। पछि मलाई एकैचोटि ऊ हिँडेपछि मात्रै भनौँ मैले बिहे गरेँ भनेर। पछि इन्डिया छिरिसकेपछि बिहे गरिसकेँ भनेर मलाई मेसेज आएको थियो फोनमा। अब पछि थाहा पाउँदाखेरि अब पहिला गएको रहेछ, म पहिला गएँ बकाइदा, मलाई नखोज्नु भनेर इन्डिया छिरिसकेपछि डाइलेक्ट दियो मलाई त्यसरी।
अनि तपाईँको यो छोरा हो, कति वर्षको?
यो 5 वर्ष पुग्यो, छोरी 9 वर्ष पुग्यो।
उता छोरी? ए पक्नै उहाँको दिदीले फोन गर्यो, मेनुका दर्जीको दिदीले।
हुन्छ।
हेलो।
हेलो हजुर।
नमस्ते बहिनी।
हजुर नमस्ते।
ए मेनुका दर्जीको दिदी हो तपाईँ?
हजुर म दिदी हो।
ए तपाईँको मम्मी पनि आउनुभएको छ कि यहाँ तपाईँको ज्वाइँकोमा?
हजुर हजुर
अहिले मैले माइती नेपाललाई कल गरेको, त्यहाँ 4 घन्टा जति राखेको थियो अरे बुटवलको माइती नेपालमा।
हजुर
अनि त्यही भनेकै राम छेत्री अहिले हामीले फोटो पठाएको थियौँ, त्यही मान्छे नै थियो, तर अलिक लिखुते न लिखुते थियो। यहाँदेखि उनीहरू गए भन्थ्यो होइन, कसले कसको अनुमति गरेर पछि गयो अरे क्या, कसले फोन गर्यो अरे, अनि त्यो अनुमति को को अरे उहाँको नाम
हजुर।
अब उसले आमा भनिरहेछ, फेरि यहाँ नम्बर चाहिँ फेरि अर्कै दिइरहेछ। अब उयो ऋणवालाहरूले पनि फोन गरेको थियो अरे, उसको जस्तै पैसा जुन चलाएको छ नि,
कसले भनेको होइन, जाँदा हुन्छ भने कसले भनिदिएको छ भने माइती नेपालले भन्थ्यो नि।
आमा भन्
आमाले भनेको अरे भनेर उयो बुनुहरू सबैलाई भनेको थियो क्या।
अनि तपाईँले पो भन्नुभयो रहेछ।
मसँग छैन सर। यो 14 गते, असोज 14 गते हिँडेको मेरो छोरी बिहान 4 बजे उठेर नुहाइधुवाइ गरेर यो बच्चाहरू माथि मामालामा लगेको 1.5 महिना भएको थियो।
अँ अँ
अनि कहाँ जान्छस् नानी त यतिखेर, भोलिको पर्सिको टिका छ, नजा भन्दा ज्वाइँले धरानमा पैसा पठाउनु भएको छ, टिकाको दिन मेरो बच्चाहरूलाई लगाइदिने लुगा छिटो किनिदिए मेरो छोराछोरीलाई भनेर कराइराख्नु भएको छ।
अँ
पैसा निकालेर म कपडा किनेर बेलुका आउँछु, हाम्रोमा त अब बिहान आउँछ गाडी, यहाँ 12 बजे आइपुग्छ भानुचोक, यहाँबाट 2 बजे जान्छ, अनि घरदेखि पारी गाडी पुग्छ। अनि गाडीबाट झरेपछि 10 मिनट लाग्छ माइती घर माथि निस्किन हाम्रो घरमा। अनि बेलुका आउँछु मम्मी, पारी स्ट्यान्डमा मेरो छोरी लिएर लिन आउनु भनेर हिँडेको मान्छे।
तर नि यहाँ माइती नेपालीले चाहिँ के भने आमाले छोडिदिनु भनेर चाहिँ छोडिदिउँ भन्ने खालको कुरा गर्यो।
हजुर, यही समस्या परेर म झरेको हो यहाँ। अनि मलाई त्यही
कसलाई आमा बनायो कि बा?
अर्कै आमा बनाए जस्तो लाग्दैछ।
नक्कली आमा बाबुलाई नि विश्वास छ, त्यो हिँडेको दिनदेखि अनि छोरी कहाँ पुग्यो भनेर मैले 10-11 बजेदेखि फोन हान्न थालेँ।
अँ अँ
त्यो मेबिसा धरान भनेर यहाँ छोरीको नम्बर सेभ गरेको छ, ब्लक, मेरो छोरालाई पनि ब्लक, बुहारीलाई पनि ब्लक, मलाई पनि ब्लक गरेको। अनि बेलुकाखेरि हामीले थाहा पायौँ रामपुरमा मेरो बुहारीलाई म गइसकेँ, सल्लाहले मम्मीले बच्चा नहेरिदिने, म बाटो लागेँ, यो मैले मम्मीलाई नि ब्लक गरेको छु, तिमीहरूलाई सबलाई मैले ब्लक गरेको छु भनेर एउटा भोइस पठाएको थियो अरे। अनि बुहारीले सुन्दा नसुन्दा त्यसले डिलिट हानिहालेछ उताबाट।
ए अब तपाईँको बहिनी, तपाईँको नाम के पो भन्नुभयो?
हजुर, मेरो नाम सविता, सविता परियार।
सविता परियार। अब तपाईँको बहिनी मेनुका परियार भनौँ न, उहाँले चाहिँ अहिले माइती नेपाललाई मैले फोन गरेको थिएँ, अनि उसकैको मम्मी बोल्यो छोडिदिनु छोडिदिनु भनेपछि हामीले छोडिदिउँ भन्छ, फेरि तपाईँको मम्मीले मैले छोडिदिनु भनेको थिइनँ भन्छ।
समस्या यही छ कि किनकि म यहाँबाट भोजपुर 12 गते पुगेँ, असोजको 12 गते, ऊ 14 गते हिँड्यो है त।
अँ
ऊ 14 गते निस्केपछि अब हामी त सबै सँगै छौँ नि त, फ्यामिली म छु, अब मम्मी बुवा सबैजना घरमा छौँ। अनि कसैकोमा फोन ऊ 14 गते हिँडेपछि लगभग धरान 11 बजीतिर त्यो निस्क्यो।
अँ
हामीले ऊ जाने गाडीलाई पनि कन्ट्याक्ट गरेको कि अब, अनि त्यो पछि 12 बज्दा नबज्दा हामी सबलाई ब्लक गर्यो कि कन्ट्याक्टमा, मम्मीलाई मलाई सबैलाई ब्लक गर्यो। अनि ब्लक गरेपछि एक किसिमको शङ्का भयो नि त, किन ब्लक गर्यो भनेर।
अँ
अनि त्यो पछि हामीले त्यो पछि रेगुलर फोन यति गरेको छ, यति गरेको छ, फोन यति गरेको छ, ज्यान जाला फोन लागेन, पुरै ब्लक ब्लक। अनि लास्ट टाइम बुहारीलाई त्यही म हिँडिसकेँ, अनि त्यो ऊ के अरे बुहारीलाई पठाएको म्यासेजको स्क्रिनसट बुहारीले मलाई पठायो, म जोगमुनि कटिसकेँ, अब म हिँडिसकेँ भनेर।
अँ अँ अँ
अनि त्यो पछि सबैलाई चिन्ता भयो, एक त अब अष्टमीको दिन हिँडेको, मसिनो बालबच्चा छोडेर यसरी के अरे अब भरे आउँछु भनेर गएको मान्छे अब जोगमुनि कटे भनिरहेछ, सबैले एक किसिमको तनाव भयो नि त। भोलिपल्ट त्यत्रो चाड थियो अब दसैँमा होइन त, अनि बेलुका आउँछु भनेर हिँडेको मान्छे त्यस्तो म्यासेज गरेपछि अनि हामीलाई लगातार 2-4 दिन हामीसँग पुरै अन्धाधुन्दा कन्ट्याक्ट कोहीसँगै भएन क्या। हामी त जति बेला फोन ट्राई गरेको गरे गरे गरेछौँ, अनि कता कताबाट सुनिने कि फलाना ठाउँमा पुग्यो अरे, फलाना ठाउँमा पुग्यो अरे भन्ने। अनि हामीले आफन्त जति प्रायः सबै नै कन्ट्याक्ट गऱ्यौँ, जहाँ कन्ट्याक्ट गऱ्यो यहाँ आएको छैन, यहाँ आएको छैन भन्ने। तर पछिबाट बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ पनि ऊ पुगेको हुँदो रहेछ, पुगेपछि त्यहाँ आएको छ नभनिदिनु भनेर ढाँट्नु लाउने रहेछ के।
अनि त्यो जोगमुनिदेखि चाहिँ होइन अरे, पर बुटोलदेखि चाहिँ गएछ।
हामीलाई चाहिँ त्यस्तो म्याच खबर क्या घरमा थाहा पाउन् भनेर उनीहरू नखोजुन् भनेर
ओ उल्टो उल्टो तपाईँहरूले उल्टो, तपाईँलाई छक्कायो उल्टो।
छकायो।
अब यिनीहरूले जोगमुनि खोजोस्, म चाहिँ बुटोलदेखि छिर्छु भनेर यस्तो चलाक।
हो यस्तो जाल खेलेको उसले कि म जोगमुनिबाट कटिसकेँ, कहाँबाट केटाहरूको गाडी चढिसकेँ भनेर खबरहरू छोडिदिने। अनि हामीसँग चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आएन। त्यो पछि 10-12 दिन भएपछि काठमाडौँ छ अरे भन्ने हामीले सुन्यो है। अनि काठमाडौँ गाउँको बहिनीकोमा पुग्यो अरे भन्ने सुन्यो। त्यो गाउँको बहिनी र त्यो दिदीभाइ बस्छन् त्यहाँ, रत्न माझी भन्ने उसको दिदीभाइ बस्छन् काठमाडौँमा। तिनीहरूलाई यति फोन गरेर सोधेको, अह ज्यान जाला उनीहरूले बताएन, आएकै छैन, आउँछु भनेको थियो, आएकै छैन भनेर तिनीहरूले पनि ढाँट्यो। अनि अहिले आएर थाहा भयो कि काठमाडौँ पनि 2-3 दिन बसेको रहेछ त्यो बहिनीको कोठामा पनि।
कसको, कुन बहिनीकोमा?
अहिले आएर चाहिँ हामीले थाहा पायो त्यही रत्न माझी भन्ने गाउँकै बहिनीको कोठामा नि पुगेको रहेछ काठमाडौँ। अनि म इन्डिया जान हिँडेको, यहाँ म आएको, मलाई के अरे फोन आइरहेको छ उताबाट, मलाई खोजिरहेको छ, तिमीहरूले ढाँट नभन घरतिर, म यसरी यसरी मेरो छोराछोरी छोडेर आएको, मलाई भन्यो भने मलाई आएर यहाँ खोज्छ समात्छ, यिनीहरूले मलाई खोजिरहेछ, मैले सबलाई ब्लक गरेको छु, म यहाँ आएको कुरा नभनिदिनु भनेर त्यहाँ पनि झुट बोल्नु लागेछ।
ए
मैले यति सोधे यति सोधे भन् यस्तो यस्तो गरेर हिँडेको छ, बच्चाहरूले आमा खोजिरहेछ, चाडबाडको बेलामा कस्तो तनाव गरेर दुःख दिएर हिँडिरहेछ, भन् बहिनी भन् भन्दाखेरि कति भन्दा नि त्यो बहिनीले पनि ढाँट्यो।
अब
अनि त्यहाँबाट अनि त्यो पछि चाहिँ अनि लास्ट टाइम कहिले भन्नु छ भने एक्ज्याक्ट डेट त यहाँ थाहा छैन, म लगभग एक महिनै बसेँ। म यता आउने 2-4 दिन हुँदाखेरि अनि मलाई पनि म्यासेज गरेको हो, म फल्नासँग यसरी गइसकेँ भनेर मलाई म्यासेज गर्यो है।
अनि त्यहाँबाट निस्किसकेपछि उसले त आइडीहरू पनि फेरेको फेरेकै, नयाँ नयाँ आइडीहरू फेर्ने, अनि रेगुलर हामीसँग दोहोरो कन्ट्याक्टमा चाहिँ नबस्ने, अनि एकहोरो म्यासेज गर्ने कि वान साइड उसले मात्रै म्यासेज गर्ने, हामीले म्यासेज गरेपछि रिप्लाई नै नदिने।
त्यो त अब मङ्गलले आफ्नै ढङ्गले तपाईँको बहिनी अब हेर्नु त यहाँनिर अब यी दुईवटा बच्चा हेर्नु त, छोरा छोरी छोडेर धरानको 11मा घरै रहेछ, यति राम्रो गरी खाएको मान्छे अब उमेर गएको बेला अब आफै मङ्गलले आफ्नै ढङ्गले अब तपाईँको बहिनी अब समस्या आफै समस्यामा।
समस्या पनि हेर्नु सर है, यस्तो समस्या बनाएर हिँडेको छ। एक त पढ्ने बच्चाको भविष्य बर्बाद, ज्वाइँलाई त्यति विधि ऋणमा डुबाएर लास्ट टाइम अहिले धरानतिर त 2-4 दिन किन अड्क्यो भनेको त ज्वाइँको पैसा पर्खेको रहेछ कि, ज्वाइँले पैसा पठाउनु भएको होइन रहेछ, हामीलाई त पैसा पठाउनु भयो भनेर हेरेको नि त।
ए विदेशबाट भर्खर आएको?
म पनि इन्डियामा काम गर्थेँ नि त।
ए इन्डियामा काम गर्नुहुन्थ्यो?
ज्वाइँ इन्डिया हुनुहुन्थ्यो।
ला
अनि त्यहाँबाट भागेर पनि 5-7 दिन धरान बसेर धरान पर्खेर म छोराछोरी लिन जान्छु, मलाई पैसा पठा भनेको थिएँ। ज्वाइँले पैसा उसलाई 21,000 पैसा हालिदिनु भएछ, त्यो पैसा हात परेपछि चाहिँ अनि फरार भएको रहेछ क्या।
कति कति लग्यो पैसा?
पैसा अब पहिला अगाडि चाहिँ टन्नै छ, यो लास्टचोटि चाहिँ उसले 21,000 पैसा जब उसको हातमा परेपछि चाहिँ सम्पर्कविहीन भएको।
पहिला चाहिँ कति?
पहिला मैले सुरुमा आउँदाखेरि 1,20,000 लिएको थिएँ, पछिबाट यहाँ किस्ताबाट 1,20,000 निकालेको रहेछ।
ए
अनि एउटा दिदीको 40,000 छ अरे, गर्दाखेरि टोटल 3 लाख रुपियाँ डुबाएर गएको छ।
यो घर चाहिँ तपाईँको हो?
हजुर।
ए अनि घर हुँदा हुँदा अनि किन त्यत्रो ठुलो ऊ पऱ्यो, सकेस्टी पऱ्यो तपाईँको श्रीमतीलाई थाहा छ?
अब त्यो अर्कोसँग लागेको रहेछ, अब के गर्नु, त्यही अर्कोसँग लागेको रहेछ, अब त्यही भएर पैसा सको जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ। अब तपाईँको बहिनीको अब मेनुका दर्जीको गल्ती छ कि तपाईँको ज्वाइँको गल्ती छ जस्तो लाग्छ तपाईँलाई चाहिँ अब?
अब हेर्नु, हामीले हेर्नु सर, हामीले ज्वाइँलाई गल्ती हामीले ज्वाइँको देखाएकै छैन, हामीले यता त बुझेको छ ज्वाइँ निर्दोष हुनुहुन्छ, ज्वाइँ सोझो सिधा मान्छे हो, दुःख गरेर कमाएर धरानको ठाउँमा श्रीमती आफ्ना बालबच्चा सुखैले राख्नु भएको थियो। हामीलाई विश्वास छ बहिनी सुखमा छ, धरानमा बसेको छ, बालबच्चा हेरेको छ, छोराछोरी छ, ज्वाइँ इन्डिया हुनुहुन्छ, कमाएर खुसीले राख्नु भएको छ, हामी यत्तिकै आनन्द थियौँ। अहिले यसले अहिले आएर यो गल्ती गर्दा हामी सब थाँगादेखि खसेको छौँ। ज्वाइँलाई हामीले दोषेको छैनौँ, ज्वाइँलाई पनि यति धेरै ऋणमा फसाएर हिँडेको छ, यसको राम्रो नियतले हिँडेको छैन, यसलाई जसरी भए पनि यसले कारवाही भोग्नुपर्छ। यो कानुनभन्दा माथि, नेपालको अदालतभन्दा, न्यायभन्दा माथि यो छँदै छैन। अब यो भिडियो पक्कै पनि यसले हाम्रो भोइसहरू सुन्छ, अब सुनेपछि यसलाई जसरी हुन्छ खोजेर लिएर यसलाई कारवाही गर्नै पर्छ, यसले र त्यो केटाले त्यो ऋण तिर्नै पर्छ।
अनि अब
ज्वाइँलाई हामीले दोषेकै छैनौँ, ज्वाइँको गल्ती छैन। अनि बाँकी रह्यो बोर्डरदेखि आमासँग बोलेको भन्ने कुरो, यो सरासर झुट हो। मेरो आमाको मोबाइल नम्बर चेक गर्दा
किन गरेको उहाँले?
ल माइती नेपाल
हुन्छ है।
छोड्नु।
त्यसले त्यस्तो कुनै साथीलाई बोल्न
हजुर ल भन्नुहोस् त।
त्यो मान्छेको नागरिकतामा तुलबहादुर छेत्री थियो है नाम, घर चाहिँ कास्की पोखरा वार्ड नम्बर 18।
सुनबहादुर छेत्री?
तुलबहादुर छेत्री,
ए तुलबहादुर छेत्री कास्की।
तुलबहादुर छेत्री, तुलबहादुर छेत्री कास्की पोखरा, बाउको आमाको नाम ज्ञानुमाया छेत्री।
त्यहाँ लेख त, लेख त,
ए त्यो रामबहादुर छेत्रीको, ए रामबहादुर छेत्रीको ठेगाना होइन त?
रामबहादुर छेत्रीको नागरिकताको नाम तुलबहादुर छेत्री,
अँ
अनि घर कास्की पोखरा वार्ड नम्बर 18,
अँ
अनि त्यो बाउको नाम गणबहादुर छेत्री, आमाको नाम ज्ञानुमाया
अँ
चट्ट कापीले
छेत्री।
ए हुन्छ हुन्छ, यहाँ हामी त्यो पनि हामी यहाँ प्रहरी कार्यालयमा हामी त्यो पनि गर्छौँ। ल ठिकै छ, यहाँ उहाँलाई टिपाउनु लाउनु। दर्शक पनि अहिले माइती नेपालदेखि त्यो केटाको नाम टिपाएको थियो।
कान्ति
तपाईँको कास्की पोखराको रहेछ भन्ने कुरा बुझ्यो कि अहिले माइती नेपाल
उसले हामीलाई म्यासेज छोड्दा पनि सर है, उसले के भनेको छ भने पोखराकै केटासँग गएँ भनेको थियो। अनि मैले टिकटकमा खोज्दै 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 जाँदै एउटा रामु कुनवार भन्नेले त्यसलाई एकदमै त्यो टिकटकमा कमेन्टहरू गरेको देखेर मलाई शङ्का लाग्यो नि त। उसले भनेको नाम र त्यो लगभग मिल्यो, त्यसले हामीलाई पठाएको फोटो र त्यसको फेसबुकमा खोजेर फोटो हेरेको मिल्यो। अनि त्यो केटालाई मैले पर्सनल म्यासेज गरेँ, ओ भाइ भनेको मैले, त्यो पछि को हो भने म फल्ना हो, तिमीले यो छोरी मान्छेलाई दुईटाको आमा अर्काको श्रीमती उठाएर तिमीले लगेको छ, तिमी कहाँ छौ भनेर मैले म्यासेज गर्दाखेरि त्यसले छिनको छिनमा आइडी डिलिट गर्यो क्या। केटा पनि पत्ता लाग्यो, मैले म्यासेज पनि गरेको।
त्यो विवाहित कि अविवाहित भन्ने पनि थाहा भएन होइन?
अब त्यहाँ त्यो बोर्डर माइती नेपालले चेक गर्दा अविवाहित भनिरहेछ अरे, त्यो फ्यामिलीबाट नि बुझ्नु अब अविवाहित भनेको छ अरे। अब त्यो विवाहित अविवाहित केही छैन, गल्ती गरेको छ, दोषी दुवैजना छ, यिनीहरूलाई त विवाहित अविवाहित त फरकै भएन नि।
अब यता सुन्नु न, स्वतन्त्र जिउने अधिकार पनि छ छन् चाहिँ होइन?
तर यस्तो विध्वंस गरेर हिँड्नु त भएन नि त।
अब उहाँ त्यसो गर्यो भने अब तपाईँको ज्वाइँलाई चाहिँ डिभोर्स दिनुपर्छ तुरुन्तै आएर।
दिनुपर्छ। आएर यत्रो विध्वंस गरेको सारा संसारको ऋण कसको चलाएको छ त्यो र त्यसको केटा भएर त तिर्नुपर्छ। बच्चाहरूले न्याय त पाउनु पर्यो नि। बच्चाहरूको दिमागमा कति असर परेको छ, बच्चाहरू पढ्ने बच्चाहरू यति सानो सानो छ।
अब मङ्गलले आफ्नो ढङ्गले ओह्रालो ओह्रालो लागेको त्यो गाई बस्तु त्यो लडिगएको भिरतिर लडिगएकोले कहाँ थाप्न सकिँदैन। अब माइती पनि घुमायो, आमा नि गुमायो, दिदी बहिनी नि गुमायो, यता छोराछोरी पनि गुमायो, श्रीमान पनि गुमायो।
माइतीहरूलाई त झन् यति हेर्नु, अहिलेसम्म मेरो बाबामा पहाडको ठाउँमा दुःख गरेर बस्नुभएको छ। अहिलेसम्म यो मिडियाबाजी यता पुलिस रिपोर्ट चौकी भन्ने अहिलेसम्म उहाँहरूले देखेको भोगेको थिएन, तर आफ्नै छोरीले यसरी गरेर हिँडेको छ। मेरो आमा चाडबाडको बेलामा कतिलाई चाडपर्व लाग्यो, दसैँ तिहार लाग्यो, हाम्रो त त्यो यसले गरेर दिएको टेन्सनले गर्दा तिहारमा लक्ष्मी पूजा नगरेको मान्छे आज भेटेला कि भोलि भेटेला, त्यही माथि बुहारी सुत्केरी घरमा है डेलिभरी गर्ने टाइम आइरहेको थियो। त्यो भागेको दिन बुहारीलाई डेलिभरीको लागि धरान घोपामा लगेको थियो। घरमा त्यस्तै समस्या थियो सबैतिर। यसले यस्तो डुबाएर हिँडेको छ कि यसको कारणले गर्दा माइतीलाई पनि धेरै टेन्सन दिएको छ।
अब सटेसमा तपाईँको चाहिँ मेनुका दर्जीलाई के भन्न चाहनुहुन्छ? लु तपाईँको आवाज सुन्छ मेरो दिदीले।
मेरो आवाज चाहिँ मैले पर्सनल आज 4 दिन अगाडि पनि मसँग म्यासेन्जरमा फोन गरेर मसँग लगभग 1 घन्टा बाजेको छ, झगडा गरेको छ। अनि उल्टै धम्की उसैको छ। म के भन्छु भने त जहाँ छस् जे छस् राम्रो तरिकाले कन्ट्याक्टमा आइज। तैँले यसरी यस्तो सारा संसारको पैसा लगेर ज्वाइँलाई ऋणमा डुबाएर बालबच्चाको भविष्य बर्बाद गरेर खुसी साथ बस्न पाउँदैनस्। आएर तैँले गरेको ऋण व्यवहारहरू तैँले सम्हाल्नुपर्छ। ज्वाइँलाई टेन्सन बिनाको जिन्दगी, ज्वाइँलाई त अब टेन्सन भयो नि त यो ऋणले त, ज्वाइँलाई टेन्सन दिनु भएन। ज्वाइँले अब हामी सबैजना भएर ज्वाइँलाई हामी नराम्रो सोच्दैनौँ। ज्वाइँ अब बालबच्चाको भविष्यको लागि हामी पनि सहयोग गर्छौँ, बच्चाहरू छ हामीलाई माया छ। ज्वाइँ दोषी ज्वाइँ बिकामी भनेर हामी भन्दै भन्दैन, हामीलाई थाहा छ हाम्रो ज्वाइँ सोझो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। ज्वाइँको सोझोपनको फाइदा तैँले उठाएको हो। आएर तुरुन्तै तँ र तेरो केटा भएर यो ऋण तुरुन्तै सब तिरेर ज्वाइँलाई डिभोर्स दिनु, बालबच्चासँग खुसी साथ बस्ने वातावरण बनाएर अनि त निस्किँदा हुन्छ। त्यही हो।
त्यहाँदेखि सधैँको लागि निस्किने कि कहिले कहिले माइतीमा नि यसो भेटघाट गर्नु आउनु?
माइतीको लागि त ठाउँ राखेको छैन। अब एक त म पनि अर्कै घर गएको छोरी हो। अब मैले माइतमा जा नजा भन्ने कुरा भएन। माइतीमा भाइ हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, त्यो भनेको पछिको कुरा हो। अहिलेको लागि त उसले सबलाई मारेर हिँडिसकेको छ। माइती के सम्झिने, यति विधि गरेर हिँडेको छ।
त्यही त नि, एउटा जब कन्या केटा भन्दैमा एउटा त्यो छालाना हाडको थियो अरे माइती नेपालले पनि भनेको मलाई अहिले भर्खरै माइती नेपालसँग कुराकानी गरेको, छालाना हाडको क्या त्यो रक्सी खाएर चाहिँ मर्न आँटेको त्यो लिखुरे त्यो हल्लिरहेको थियो अरे। अब त्यस्तोसँग थियो मेरो भाइ कि दाइ भन्दै थियो, त्यस्तो भन्दै थियो। भनेपछि अब एउटा कन्या केटाको लागि हेर त, अब छोरी छोरा आमा श्रीमान सँगै सुतेको एउटा श्रीमानलाई पनि धोका दिएर जानु भनेको त अब त्यही त नि। अब
यति ठुलो गल्ती गरेको छ, धेरै ठुलो गल्ती गरेको छ। हामी आफ्नो मान्छे बिचरा भन्ने ठाउँै राखेको छैन। यसलाई त सजाय जसरी पनि दिनै पर्छ। यसको कारणले गर्दाखेरि संसारलाई घर त बिगाऱ्यो बिगाऱ्यो, माइतीलाई पनि माइतीको इज्जतको पनि अलिकति ख्याल नराखी अर्का गएको छोरीले बाउ माइतीको इज्जत कतिसम्म राखेर घर गरेर खानुपर्छ, यति पनि खुबी नभएको। बाँकी कुरा हिँड्नु थियो, हिँड्छ मान्छेहरू, घरबार पनि बिग्रेकोहरू धेरै हुन्छन्, तर एउटा निर्दोष मान्छेलाई, इन्डियामा काम गरिराखेको मान्छेलाई यस्तो लाखौँ लाख ऋणमा डुबाएर आफू त्यसरी हिँड्न मिल्छ? कति ठुलो गल्ती गरेको छ।
त्यही त नि, त्यो त गल्ती त गरेको कि त उसले कि त अब डिभोर्स सिभोर्स गरेर म स्वतन्त्र भएँ, लु ऋण सिन यहाँ छ, अब म के गर्ने यस्तै भएँ बिग्रेँ भनेर गएको भए नि त हुन्थ्यो नि होइन?
यसले सजाय पाउनै पर्छ, यसले ऋण तिर्नै पर्छ, जसलाई जसरी ऋण तिर्नुपर्छ। छैन कोहीसम्म अहिलेसम्म आजको मितिसम्म त्यसले त हेलो भनेर आमा के छ भनेर मेरो माइतीको मम्मीसँग त एकल भोइसमा पनि बोलेको छैन। मलाई चाहिँ बरु बेला बेला थर्काउने, तेरो पासमा बच्चा छोडेको र तँ बाठी हुन्छस् भन्ने। मैले चाहिँ वान साइड त्यसलाई राम्रो भन्दा भन्दै रिप्लाई नगरेपछि मैले धेरै गाली गर्न थालेँ कि त्यसलाई मेसेन्जरमा। अनि हेर्दो रहेछ, हेरेपछि त्यसको आक्रोश म प्रति छ क्या।
अब यो भिडियो पनि उसैको मेसेन्जरमा हालिदिनु ल, तिनचोटि अनलाइन टिभी हेर्नु होइन
हेर्छ त्यसले हेर्छ, त्यसलाई थाहा छ।
ल।